नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म मिरा साउद। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारले सिफारिस गरेका 5 मध्ये 4 अध्यादेश जारी। भूमि सम्बन्धी अध्यादेश अध्ययनकै क्रममा रहेकाले जारी भने हुन सकेन। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेभित्र असन्तुष्टि चुलियो। सरकार ढाल्ने लक्ष्यसहित विपक्षी दललाई मोर्चाबन्दीमा उभ्याउने माओवादी अध्यक्ष प्रचण्डको प्रयास। सहकारी रकम हिनामिना प्रकरणमा मुछिएका रासपा सभापति लामिछानेको बहस आज पनि सकिएन। प्रधानमन्त्री ओली विरुद्ध रासपाका कार्यकर्ताले गरे अदालत परिसरमा नाराबाजी। नेपाली राहदानी विश्वमै सबैभन्दा कमजोर भएको भन्दै सांसदहरूले गराए परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण। देशको छवि र इज्जतमाथि नै प्रश्न उठेकोमा चिन्ता। र अमेरिकाको लस एन्जलसमा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 24 नाग्यो। आगलागी कारण इटन र पालिसेन्ट क्षेत्र सबैभन्दा बढी प्रभावित। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले 4 अध्यादेश जारी गरेका छन्। सोमबार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारले सिफारिस गरेका 4 अध्यादेशहरू जारी गरेका हुन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेलले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका हुन्। पुस 26 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अध्यादेश जारी गर्ने सिफारिस गरेको थियो। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेमाथि आन्तरिक दबाव बढिरहेको छ। विरोधी नेताहरूलाई ठाउँका ठाउँ कारबाही गर्दा अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टीभित्रका नेताहरूको असन्तुष्टि बढ्दो पनि छ। त्यसो त सत्तारूढ गठबन्धन संकटको डिलमा रहेको चर्चा समेत यही बीचमा सुरु भएको छ। सरकार ढाल्ने लक्ष्यसहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दललाई एकै ठाउँमा उभ्याउने प्रयास पनि गरिरहेका छन्। अर्कोतर्फ संविधान संशोधन गर्ने मुख्य कार्यभार सहित गठन भएको सरकारकै काम कारबाहीप्रति काङ्ग्रेसकै प्रभावशाली नेताहरूले समेत आलोचना सुरु गरेका छन्। एक रिपोर्ट।
रहेका छन् तर सफल हुन सकिरहेका छैनन्। सहयात्री दल काङ्ग्रेस तयार नहुँदा प्रधानमन्त्री ओली दबावमा रहेको आकलन भइरहेको छ। त्यसो त प्रधानमन्त्री ओलीले यसबारेमा सोमबार मात्रै औपचारिक रूपमा मुख खोलेका छन्। उनले अध्यादेश जारी गर्ने विषयमा सरकारमा रहेका दलहरूका बीचमा कुनै असमझदारी नरहेको समेत स्पष्ट पारेका छन्।
अध्यादेश चाहिँ असंवैधानिक कुरा होइन, अध्यादेश प्रतिगमनकारी कुरा पनि होइन। अध्यादेश चाहिँ तत्कालको समस्या समाधानको लागि, जनता र मुलुकको हितको लागि, गणतन्त्रको सुदृढीकरणको लागि, संविधानको र संहिताको कार्यान्वयनको लागि ल्याएको हो। यो कुरामा तपाईँलाई स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ अध्यादेश सधैँ कानुन भइराख्ने होइन। अध्यादेश त त्यस्तै पऱ्यो भने 60 दिनभित्र चाहिँ त्यो अध्यादेश जारी भएको पछाडि चाहिँ संसदमा पेस गर्नु परिहाल्छ।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी खेमाका दलहरूलाई एकट्ठा गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी सहित जसपा लगायतका विपक्षी दल अध्यक्ष दाहालकै लाइनमा देखिएका छन्। अघिल्लो साता सिंहदरबारमा यी दलका नेताहरूसँग अध्यक्ष दाहालले छलफल समेत गरेका थिए। त्यसयता नेपालको राष्ट्रिय राजनीतिमा समीकरण फेरिन सक्ने संकेत देखिएको विश्लेषण भइरहेको छ। अध्यक्ष प्रचण्ड ओली सरकारप्रति अझ आक्रामक बन्दै गएका छन्। ओली परास्त गर्न प्रचण्डले चार दलीय समाजवादी मोर्चा जुरुक्क उठाउने दावी गरिरहेका छन्।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो।
सत्ता गठबन्धनमा हलचल आउन सक्ने हल्लाले प्रधानमन्त्री ओलीको निधराम भएको विश्लेषण समेत सुरु भएको छ। त्यसो त काङ्ग्रेस सभापति शेरबहादुर देउबाले ओलीलाई 84सम्मै साथ दिने वचन दिएका छन्। तर आन्तरिक रूपमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग देउबाको भेटवार्ताले शङ्का गर्ने ठाउँ रहेको राजनीतिक वृत्तमा हल्ला चलेको छ। यसले पनि ओलीमाथि थप दबाव बढ्दै गएको हो। विपक्षी दल र नागरिकको आलोचनाको दबावमा परेका ओलीलाई केही सहज अनुभूति गर्ने मौका भने सत्तारूढ दल नेपाली काङ्ग्रेसका केही नेताले दिएका छन्। राजनीतिक कोर्स परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलेका काङ्ग्रेस महामन्त्री गगन थापाले गठबन्धन 84सम्मै जानेमा विश्वास व्यक्त गरेका छन्।
काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने हो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ।
एमाले र यसको मूल नेतृत्वप्रति चौतर्फी आलोचना बढ्नुमा भने अध्यक्ष ओलीको कार्यशैली पनि एक कारण हो। नेतृत्वको आलोचना गरेकै आधारमा अध्यक्ष ओलीले चर्चित नेता भीम रावलाई पार्टीबाट निष्कासन गर्नु, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि जिम्मेवारी खोसिनु पनि आलोचनाको विषय बनेको छ।
काठमाडौँ जिल्ला अदालतमा रासपा सभापति रवि लामिछानेको मुद्दामा थुनछेक बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। बहस नसकिएपछि रविको बुधबारसम्मै हिरासतमा रहने सम्भावना छ। यता अदालती बहसकै क्रममा रविका समर्थकले भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरिरहेका छन्। अदालती प्रक्रियामा पुगिसकेको विषय रासपा समर्थकले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। एक रिपोर्ट।
रासोपाका सभापति रवि लामिछाने 2 दिन न्यायिक हिरासतमा रहने भएका छन्। सोमबारबाट सुरु भएको थुनछेक बहस नसकिएपछि बुधबार हुने गरी सकिएको छ। यो सँगै लामिछाने सोमबार र मङ्गलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। मङ्गलबार सरकारी बिदा भएका कारणले बुधबार मात्रै थुनछेक बहस हुने भएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको बयानका लागि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा सोमबार पीडित र सरकारी वकिलको बहस सकिएको छ। प्रतिवादीको तर्फबाट भने सोमबार बहस हुन सकेन। सोमबारबाट सुरु भएको थुनछेक बहस नसकिएपछि बुधबार फेरि सुनवाई हुने गरी सोमबारका लागि बहस सकिएको हो। यो सँगै लामिछाने सोमबार र मङ्गलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको बयानका लागि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश गरेका थिए। सोमबार पनि रवि पक्षका वकिलहरूले बाहिरै राख्न अनुरोध गरेका थिए, तर न्यायाधीश अधिकारीले आइतबारको आदेशलाई नै निरन्तरता दिइएको इजलासबाटै जानकारी गराए। उनले बुधबारबाट फेरि निरन्तर सुनवाई हुने जानकारी गराए। यता रासोपा सभापति रवि लामिछानेलाई हिरासत पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध रासोपा कार्यकर्ताले नाराबाजी गरेका छन्। सोमबार थुनछेक बहस नसकिएपछि न्यायाधीशले प्रहरी हिरासतमा पठाउने आदेश दिएपछि रासोपा समर्थकले काठमाडौँ जिल्ला अदालत बाहिर प्रधानमन्त्री ओली विरुद्ध चर्का नाराबाजी गरेका छन्। सहकारी ठगी प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरेपछि रासोपाका नेता कार्यकर्ता सरकारले प्रतिशोध साधेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्दै आएका छन्। गोर्खा मिडिया नेटवर्कमा कानून विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपियाँ बिगो मागदावी गरिएको छ।
यस्तै मधेस केन्द्रित राजनीतिक दलहरूको मोर्चा गठन गर्ने प्रयास स्वरूप बनेको कार्यदलको पहिलो बैठक भोलि बस्ने भएको छ। भोलि बिहान 11 बजे काठमाडौँको धुम्बाराही स्थित सुवर्ण एकेडेमीमा बैठक बस्न लागेको हो। बैठकमा विभिन्न दलका नेताहरू सहभागी भई मोर्चा निर्माणको खाका, उद्देश्य र साझा एजेन्डाबारे छलफल गर्ने तय भएको छ। मधेस केन्द्रित मुद्दाहरूमा एकजुट भई राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यले कार्यदल गठन गरिएको बताइएको छ। बैठकमा जनता समाजवादी पार्टीबाट रेणु यादव र इस्तियाक राई, जसपा नेपालबाट राजकिशोर यादव, लोकतान्त्रिक समाजवादी पार्टीबाट जितेन्द्र सोनल, सुरेन्द्र झा, जनमत पार्टीबाट अब्दुल खान, शरद यादव, जनप्रगतिशील पार्टीबाट शिवजी यादव, राष्ट्रिय मुक्ति पार्टीबाट केशव झा, तराई मधेस लोकतान्त्रिक पार्टीबाट ब्रिजेश चन्द्र लाल सहभागी हुनेछन्। पछिल्लो समय विभाजित मधेस केन्द्रित दलहरू मोर्चा र सहकार्यको प्रयासमा जुटेका छन्। मधेस केन्द्रित दलहरूको मोर्चा अथवा एकताका लागि वार्ता गर्न गठन गरेको कार्यदलको बैठक भोलि बस्दैछ। सत्ताधारी दुई दल कंग्रेस र एमाले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाउने तथा समानुपातिक प्रणाली हटाउन लागेको चर्चा बाहिर आएपछि मधेस केन्द्रित दलहरू एकीकृत हुन थालेका हुन्। उनीहरूले मोर्चा बनाएरै सरकारको विरुद्धमा आन्दोलनमा जाने भनेका छन्। सबै दलले कार्यदल गठन गरिसकेका छन्। ती सबै कार्यदलको पहिलो बैठक बस्न लागेको हो। एक रिपोर्ट।
पछिल्लो समय विभाजित मधेस केन्द्रित दलहरू मोर्चा र सहकार्यको प्रयासमा जुटेका छन्। मधेसी केन्द्रित दलहरूसँग एकताको पहल गर्न कार्यदल नै बनाएका छन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले मधेस केन्द्रित दलहरूसँग सहकार्यको पहल गर्न दुई सदस्यीय कार्यदल बनाएको छ। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले जनता समाजवादी पार्टीका घटकहरू लोकतान्त्रिक समाजवादी पार्टी, आम जनता पार्टी, राष्ट्रिय उन्मुक्ति पार्टी लगायतका दलहरूसँग सहकार्य थालनी गर्न अभियान नै चलाएको बेलामा जनमतले पनि वार्ता समिति बनाएको हो। यता महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले पनि मधेसी केन्द्रित दलहरूसँग एकताको पहल गर्न 5 सदस्यीय कार्यदल बनाएको छ, जसले मधेस केन्द्रित दलहरू एकजुट हुन लागेको संकेत गरेको छ।
आशा पनि थियो कि ल अब केही परिवर्तन होला, ल युवाहरू आउँदैछन्, नयाँ शक्तिहरू आउँदैछन्, जुन आशा गरिएको थियो त्यसमा पनि एउटा ठुलो सेटब्याकै आएको हो। र त्यो सेटब्याक मात्रै अहिले फेरि इन्ड भएको छैन, अहिले त पुरा क्रस डाउन गरिराखेकै छ, बुलडोज गर्दैछ। अब यो यति त भयो एउटा चरण, रास्वपा अलमोस्ट ध्वस्त भइसक्यो पार्टीको रूपमा। अब चाहिँ नेक्स्ट टार्गेट हाम्रो पार्टी छ, नागरिक उन्मुक्ति पार्टी पनि टार्गेटमै छ होइन। माधवजीको पार्टी त अलरेडी टार्गेटमा हो सुरुदेखि नै, उहाँ फेरि नयाँ त होइन, तर उहाँको पार्टी पनि टार्गेटमै छ। र विभिन्न ऐनहरू ल्याएर यस्तो बनाइदिएछ कि उठ्नै नसकिने गरी ध्वस्त पारिदिने वा कुनै नयाँ शक्तिहरू पनि नहुँदा हुने त्यस्तो वातावरण सिर्जना गर्दैछ। अब त्यो राजनीतिक रूपमा यहाँ आशा खोज्न बहुत गाह्रो छ, बहुत गाह्रो छ।
मधेस केन्द्रित दलहरूको मोर्चा अथवा एकताका लागि वार्ता गर्न गठन गरेको कार्यदलको बैठक मंगलबार बस्ने भएको छ। बैठकमा जसपा नेपालको तर्फबाट कार्यदलका संयोजक रहेका उपाध्यक्ष राजकिशोर यादव, जसपाका कार्यदल सदस्य एवं उपाध्यक्ष रेणु यादव, कार्यदलका सदस्य एवं महासचिव इस्तियाक राई, लोसपा नेपालको तर्फबाट कार्यदलका संयोजक एवं उपाध्यक्ष जितेन्द्र सोनल एवं कार्यदलका सदस्य समेत रहेका उपमहासचिव डाक्टर सुरेन्द्र झा, जनमत पार्टीका तर्फबाट कार्यदलका संयोजक समेत रहेका उपाध्यक्ष अब्दुल खान, कार्यदलका सदस्य एवं पार्टीका प्रवक्ता डाक्टर शरद यादव, जनता प्रगतिशील पार्टीको तर्फबाट कार्यदलका सदस्य समेत रहेका उपाध्यक्ष डाक्टर शिवजी यादव, राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता केशव झा, तमलोपाका अध्यक्ष वृषेश चन्द्रलाल रहने बताइएको छ। सत्ताधारी दुई दल कङ्ग्रेस र एमाले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाउने तथा समानुपातिक प्रणाली हटाउन लागेको चर्चा बाहिर आएपछि मधेस केन्द्रित दलहरू एकीकृत हुन थालेका छन्। उनीहरूले मोर्चा बनाएर सरकारको विरुद्धमा आन्दोलनमा जाने भनेका छन्। सबै दलले कार्यदल गठन गरिसकेका छन्। ती सबै कार्यदलको पहिलो बैठक मंगलबार बस्ने भएको हो।
नेपाली राहदानी अर्थात् पासपोर्ट विश्वमा सबैभन्दा कमजोर भएको विषयमा सांसदहरूले परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै सांसदहरूले नेपाली राहदानीको स्तर कमजोर हुँदा देशको छवि र इज्जतमाथि प्रश्न उठेको भन्दै ध्यानाकर्षण गराएका हुन्। साथै सांसदहरूले नेपाल र चीनबीच भएको बीआरआई सम्झौताबारे सरकारसँग जवाब माग गरेका छन्। एक रिपोर्ट।
सांसदहरूले नेपाली राहदानी विश्वमै सबैभन्दा कमजोर भएको विषयलाई लिएर समितिमा प्रश्न उठाउँदै परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। नेपाली राहदानीको स्तर कमजोर हुँदा देशको विश्वमै छवि र इज्जतमाथि प्रश्न उठेको भन्दै सांसदहरूले परराष्ट्र मन्त्री आर्जु राणा देउवाको ध्यानाकर्षण गराएका हुन्। साथै सांसदहरूले नेपाल र चीनबीच भएको बीआरआई सम्झौताबारे सरकारसँग जवाब समेत माग गरेका छन्। सोमबार संसदको अन्तर्राष्ट्रिय समितिको बैठकमा विभिन्न दलका सांसदहरूले परराष्ट्र मन्त्री आर्जु राणासँग जवाब माग गरेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद योगेश गौचन थकालीले बीआरआई सम्झौतामा ग्रान्टका ठाउँमा एड भनेर गरेको सम्झौताले ऋण लिने ठाउँ दिएको हो भन्दै प्रश्न गरेका छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङ सन् 2019मा नेपाल आउँदा 56 अर्ब दिने भन्दै गरेको प्रतिबद्धता के भएको छ भन्दै प्रश्न समेत गरेका थिए।
नेपालले हालसालै गरेको बीआरआई सम्झौतामा ग्रान्ट असिस्टेन्सको ठाउँमा एड असिस्टेन्स बनाइएको छ। Does this allow us to यो ऋण लिने बाटो पनि हामीलाई खुल्ला गरेको यो क्लजले? र यदि त्यो हो भने नेपालले थेग्न सक्ने मात्रै ऋण लिन सक्ने कुराको लागि सुनिश्चित गर्न the current incumbent गभर्मेन्टले के तयारीहरू गरेका छन्?
बैठकमा नेकपा एमालेकी सचेतक सुनिता बरालले विभिन्न प्रतिवेदनहरूमा नेपाली राहदानीको र्याङ्किङ दिनानुदिन घटिरहेको बताएकी छन्। नेपालको राहदानीको पोजिसन कमजोर स्थितिमा रहेको उल्लेख गर्दै उनले यसको सुधारका लागि सरकारको ध्यान गएको छ कि छैन भन्दै प्रश्न समेत गरे। फ्री भिसा फ्री टिकटको व्यवस्था कार्यान्वयनको स्थितिबारे समेत परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग जवाब समेत बरालले मागेकी छन्। साथै उनले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको श्रमिक अवस्थाबारे मापदण्ड बनाउनु पर्नेमा पनि जोड दिएकी छन्।
अर्को चाहिँ हामीले केही देशहरूसँगको के अरे भिजा फ्री हुने र भिजा चाहिँ अन अराइभल पाउने खालको कन्डिसन छ। अहिले पनि केही देशहरूमा त्यस्तो व्यवस्था छ, तर त्यसमा चाहिँ यसो हेर्ने हो भने हामीले अलिकति बढी आवतजावत हुने र देशको ग्राभिटी अरू कुरा हेर्दाखेरि पनि एउटा सिङ्गापुर बाहेक त्यस्तो देश चाहिँ त्यति धेरै रहेनछ।
त्यसैगरी नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले इजरायल हमास युद्धमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल कदमी गर्न माग गरेका छन्। पछिल्लो समय जोशीको रिहाईका लागि कूटनीतिक पहल हुन छाडेको प्रति उनले परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराएका हुन्।
एक समय यो विपिन जोशीको बारेमा धेरै पहल र प्रयत्न निकै धेरै गरियो र अहिले यो बिस्तारै सुस्ताउँदै गयो। आज पनि एक खालको सूचना जस्तै कता कता पहल त भएकै छ भन्ने टाइपको आयो।
सांसदहरूका प्रश्नको जवाफ दिँदै यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बीआरआई सम्झौता थुप्रैचोटि अध्ययन गरेर गरिएको बताएकी छन्। चीन सरकारसँग ऋण लिने सम्बन्धी कुनै पनि समझदारी पत्रमा हस्ताक्षर नभएको दावी समेत राणाले गरिन्। नेपालले कुल ग्राहस्थ उत्पादन निष्क्रिय जस्तै भएको जानकारी गराएको उल्लेख गर्दै उनले चीन सरकार एड र ग्रान्ट दिनको लागि तयार भएको समेत उल्लेख गरेकी छन्।
I wish I could have been in a position where Nepal was rich and I could have said, ए हामी लोन पनि लिन सक्छौँ, यो पनि गर्न सक्छौँ भन्ने हाम्रो पोजिसन छैन भनेर मैले एउटा अब मभन्दा सिनियर एकदमै ठुलो पोलिटिसियन हो उहाँ, त्यस कारणले मैले एउटा सानो बहिनीको रूपमा पनि यो कुरा राख्नलाई मैले अब सकेँ। अब मेबी मभन्दा यङ भए भए मलाई अलिक गाह्रो हुन्थ्यो होला, तर is older than me र मैले चाहिँ उहाँलाई यो कुरा क्लियरली राखेको र यो अहिले जति पनि प्रोजेक्ट हामीले यसमा हालेका छौँ यो चाहिँ एड फाइनेन्सिङमै आउँछ। र अघि उहाँले जुन यो पहिला वाङ्गी के अरे हाम्रो जी आउनेदेखिको पैसाहरू चाहिँ कहाँ गयो के गयो भन्ने कुराहरू चाहिँ हामीले उठाएका हौँ।
चीन सरकारबाट बीआरआई परियोजना अन्तर्गत आउने सबै परियोजना एन्ड फाइनेन्सिङमै आउने दावी समेत परराष्ट्र मन्त्री राणाको छ। साथै परराष्ट्र मन्त्री राणाले प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेको भनिएका नेपाली युवा विपिन जोशी सकुशल स्वदेश फर्किने दावी समेत गरेकी छन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक मन्त्री परिषदमा स्वीकृतिको क्रममा रहेको बताएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक मन्त्री परिषदबाट स्वीकृतिको चरणमा रहेको जानकारी दिएकी हुन्। उनले विधेयक स्वीकृत भइसकेपछि संघीय संसदमा पेश हुने र छलफल गर्न सकिने समेत उल्लेख गरेकी छन्। उनले विधेयकमा प्रतिनिधित्व सेवा र वस्तुहरूको विज्ञापन गर्न नपाउने र गरेको खण्डमा कसुर कायम हुने गरी दफाहरू प्रस्तुत गरिएको समेत जानकारी दिए।
पनि विज्ञापन गर्न नपाउने र जुन प्रतिबन्धित वस्तुहरूको सेवाहरूको विज्ञापन गर्न नपाउने र त्यो गरेमा कसुर कायम हुने गरी ती दफाहरू त्यसमा प्रस्ताव पनि गरिएको म जानकारी गराउन चाहन्छु।
यस्तै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआई को प्रयोगमा नेपाल दक्षिण एसियामै कमजोर रहेको बताएका छन्। मन्त्री गुरुङले एआई को प्रयोगमा नेपाल भुटान भन्दा पनि कमजोर रहेको बताएका हुन्। एआईलाई कसरी प्रयोग गर्ने भन्ने बारे नीति नै नरहेको भन्दै अहिलेको सरकारले एआई सञ्चालनका लागि नीति बनाएको समेत दावी गरे। उनले पोलिसी र स्ट्रेटेजी पास भएपछि एआई को प्रयोग बढ्ने समेत बताएका छन्। सुशासन कायम गर्नका लागि नागरिक एपको भूमिका महत्त्वपूर्ण रहेको भन्दै उनले सञ्चार मन्त्रालयले नागरिक एप सञ्चालनको जिम्मेवारी लिएको समेत दावी गरे।
अहिले चाहिँ हामी हिजो अस्तिको अध्यादेश पनि आएको छ, त्यो सुशासन कसरी कायम गर्ने भनेर नागरिक एप्स चाहिँ कार्यान्वयन गर्ने भनेर हामीलाई जिम्मा दिएको छ अहिले। पहिले प्रधानमन्त्री कार्यालय अहिले के अरे सञ्चार मन्त्रालयले त्यो नागरिक एप्सलाई गाइड गर्ने कुनै ल नै भएन कि हामीसँग।
यस्तै मन्त्री गुरुङले आम सञ्चार विधेयकमै अनलाइन सञ्चार माध्यमहरूलाई समेटेर व्यवस्थित गर्ने गरी विधेयक ल्याइने समेत बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले अब बन्ने भूमि समस्या समाधान आयोगले जग्गा सम्बन्धी सबै समस्याको अन्त्य गर्ने दावी गरेका छन्। सोमबार काठमाडौँमा भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै उनले आयोगले जग्गा सम्बन्धी सबै समस्याको अन्त्य गर्दै जग्गामा जनताको स्वामित्व भएन भन्ने कुराको अन्त्य गर्ने बताए। साथै उनले नेपालमा रहने सबै नागरिकहरूको समान अधिकार कायम गर्दै जग्गाको समस्या समाधान गर्नका निम्ति भूमि समस्या समाधान आयोग बनाउन लागेको पनि जानकारी दिएका छन्। साथै उनले अहिलेसम्म देशभर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरी 11 लाख भन्दा बढी परिवारहरू रहेको समेत बताएका छन्। नेपालको जनसङ्ख्याको 30% भन्दा बढी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी रहेको समेत उनको भनाइ छ।
अहिलेसम्म हामीले प्राप्त गरेको डाटामा 11 लाखभन्दा बढी परिवारहरू भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरी छन्। यो अझै बढ्न सक्छ, किनभने सम्पूर्ण जिल्ला सम्पूर्ण पालिकाहरूमा यो कार्य थालनी भएर फर्म भरेर डाटा निकालेको अवस्था छैन। त्यसकारण अझै यो सङ्ख्या बढ्ने भएको हुनाले कुल नेपालको जनसङ्ख्याको 20% भन्दा बढी अहिले पनि भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित भएको कुरा जगजाहेरै देखिन्छ।
साथै मन्त्री अधिकारीले आयोग अब पटक पटक गठन गर्ने नभई जग्गा सम्बन्धी समस्या समाधानका लागि बनाइन अन्तिम आयोग हुने समेत उल्लेख गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय जनसङ्ख्या नीति परिमार्जन गर्ने तयारी गरेको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले राष्ट्रिय जनसङ्ख्या नीति परिमार्जनका लागि मस्यौदा बनिसकेको बताएका हुन्। उनले राष्ट्रिय जनसङ्ख्या नीति परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै मस्यौदालाई छलफलका लागि छिट्टै संसदीय समितिमा पठाइने समेत जानकारी दिए। आमा सुरक्षा योजनालाई सरकारको मुख्य कामका रूपमा अघि बढाइएको बताउँदै उनले आमाको दुधबाट वञ्चित बच्चाका लागि भण्डारण गरिएको दुध खुवाउन मिल्क बैंक स्थापना गरिएको समेत जानकारी दिएका छन्। अन्य प्रादेशिक अस्पताल र निजामती अस्पतालहरूमा समेत मिल्क बैंक स्थापना गर्ने बारे राज्यले सोच्नुपर्ने उनको भनाइ छ।
मार्जन गर्न मस्यौदा बनिसकेको छ हजुर। त्यो मस्यौदा हामीले यहाँ पठाउनु पर्ने पनि हुन्छ। हामी मान्यज्यूहरूलाई त्यो यहाँ पनि पठाएर हजुरहरूको कुरा पनि लिन्छौँ। जग्गा सरुवा रोगको जग्गा डोटीको बारेमा मैले भनिहालेँ। 5, 10, 15को सञ्चालन छैन भन्ने कुरा गर्नुभयो। जति बनेका छन् त्यसको सञ्चालनमा छौँ। आमा सुरक्षा कार्यक्रमलाई हामीले नेपाल सरकारको मुख्य कार्यक्रमको रूपमा राखेका छौँ भने मिल्क ब्याङ्क छ हजुर, मिल्क ब्याङ्कमा काम गरेका छौँ। निजामती अस्पताल प्रादेशिक अस्पतालमा बनाउन सक्ने हो भने राज्यले बोलोस् हजुर, स्वास्थ्य मन्त्रालयले यसमा केही पनि बोल्दैन।
बैठकमा सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल गरेको हो। छलफल मन्त्रालयका सचिव डाक्टर पोखरेल देशभरको स्वास्थ्य सेवाको अवस्था सुधार्नका लागि मन्त्रालय प्रयत्नरत रहेको बताएका छन्।
सरकारले चालु वर्षको वर्षायाममा आएको बाढी पहिरोका कारण 381 सडक र पुल लगायतका पूर्वाधारमा क्षति भएको जनाएको छ। सोमबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्रकार सम्मेलन गर्दै सो कुराको जानकारी गराएको हो। प्राधिकरणका अनुसार सातै प्रदेशमा बाढी पहिरोका कारण साना ठूला गरी क्षति भएको देखिएको छ। सबैभन्दा बढी असार, साउन, भदौ र असोजमा आएको बाढीका कारण सबैभन्दा बढी बागमतीमा क्षति भएको देखिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव डाक्टर भीष्म कुमार भूषालले जानकारी दिए। उनले बाढीले क्षति गरेका 174 सरकारी भवनहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले बाढीका कारण पूर्व ऊर्जा तथा जलस्रोतका 2019वटा आयोजनाहरू पुनर्निर्माण गर्नुपर्ने देखिएको बताएका छन्।
497जना चाहिँ इन्जिनियरहरू चाहिएको छ यो जाजरकोट भूकम्पको विस्तृत क्षति आकलन गर्नको लागि। पालिकाबाट चाहिँ यो 40 र 13 मात्रै मोबिलाइज गर्न सकिन्छ। करिब 53जना पालिकाबाट चाहिँ मोबिलाइज गर्न सकिएला, अरू बाँकी सबै चाहिँ फेरि हामीले यहाँबाट व्यवस्थापन गर्नुपर्नेछ। र हिजोको कार्यकारीको बैठकले यो जनशक्ति नेपाल सरकारको अहिले जुन विद्यमान सहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय लगायतका प्रदेश मन्त्रालयहरूमा जहाँ जहाँ इन्जिनियरहरू चाहिँ मोबिलाइज गर्न सकिन्छ, तान्न सकिन्छ, त्यसरी चाहिँ तानेर मोबिलाइज गर्ने गरी हिजो चाहिँ निर्णय भएको छ। यो कुरा गर्दै गर्दाखेरि हामीले फेरि चाहिँ अरू वैकल्पिक बाटोहरू पनि चाहिँ के हुनसक्छ, जस्तो युएन एजेन्सीको सपोर्ट होला अथवा चाहिँ आइएनजिओहरूको सपोर्ट होला, त्यसबाट पनि अझ छिटै गर्न सकिन्छ कि भनेर बाँकी कुराहरू पनि एक्सप्लोर चाहिँ गरिराखेका चाहिँ छौँ।
हिजो बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको सोह्रौं बैठकले पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुन विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको थियो। योजना स्वीकृतिसँगै आगामी माघ 2 गतेदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ गरी पुनर्निर्माण थालनी गर्ने प्राधिकरणले जनाएको छ।
हिन्दू धर्मावलम्बीहरूले मनाउने श्री स्वस्थानी व्रत कथा आजबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने श्री स्वस्थानी व्रत कथामा हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। श्री स्वस्थानीको व्रत बसे तथा कथा भने र सुने मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास छ। यसै अवसरमा काठमाडौँको साँखु स्थित साली नदीमा आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। एक रिपोर्ट।
हरेक वर्ष पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु हुने हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्थानी व्रत कथा सोमबारबाट सुरु भएको छ। काठमाडौँको साँखु स्थित साली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी, सतीदेवीका अङ्गपतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरहरूमा श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। वैदिक सनातन धर्मावलम्बीहरूले घर घरमा विधिपूर्वक गरिने माघ स्नान, स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेर पूजा आराधना गर्ने गर्दछन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा एक महिनासम्म चल्ने श्री स्वस्थानी व्रत कथामा हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानीको पहिलो दिन साँखु स्थित साली नदीमा माघ स्नान गर्नेहरूको भिड लागेको छ। पूर्णिमाको अघिल्लो दिन अर्थात् पौष शुक्ल चतुर्दशीको दिनदेखि नै दुवै हात खुट्टाका नङहरू काटी पवित्र भएर दुध, दही, जौ, गहुँ, चामल, तिल, घिउ, सक्खर इत्यादि सात्विक पदार्थहरूको भोजन ग्रहण गरी श्री स्वस्थानी माताको स्थापना तथा पूजा गर्ने ठाउँहरूको सरसफाई गर्ने गरिन्छ। त्यसैगरी व्रतालुले बिहानै स्नान गरी मध्याह्नकालमा भने भगवान शिवको पूजा आराधना गर्ने गर्दछन्। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने सुनाउने परम्परा छ। स्वस्थानीको व्रत बसे तथा कथा भने र सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास समेत रहेको संस्कृत विदहरू बताउँछन्।
आफ्नो स्थानमा रहेकी देवीलाई स्वस्थानी भनिन्छ। यो विशेष गरी नेपाल काठमाडौँको पूर्व भागमा रहेको यो साली नदी क्षेत्रको विशेष गरी काठमाडौँ उपत्यकाका मानिसहरूले आफ्नो जुन एउटा आफ्नो स्थानमा रहेकी, आफ्नो क्षेत्रमा रहेकी एउटा पूजित देवीलाई चाहिँ स्वस्थानीको नामले पूजा गर्ने गर्दछन्। यो स्वस्थानी पहिला पहिला काठमाडौँ उपत्यकाको एउटा समुदायले मात्रै, समाजले मात्रै मान्ने गरेकोमा पछिल्लो समय नेपालभरि नै अर्थात् विश्वका विभिन्न जहाँ जहाँ हिन्दूहरू छन् त्यहाँ पनि यसको चाहिँ एउटा प्रभाव पर्दै गइरहेको छ।
सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव पति पाउन भगवान श्री विष्णुले दिएको उपदेश अनुसार श्री स्वस्थानी माताको व्रत बसेको र मनले चिताएको पूरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा र माघ स्नानको प्रचलन रहेको विश्वास गरिन्छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रत बस्नाले व्रतकथामा वर्णन गरिए जस्तै सुख, शान्ति, समृद्धि मिल्नुका साथै रोग व्याध पनि नष्ट हुने जनविश्वास छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले फास्ट फुड तथा रेस्टुरेन्टहरूले गुणस्तरमा विशेष ध्यान दिन आवश्यक रहेको बताएकी छन्। आज काठमाडौँमा भएको फास्ट फुड एसोसिएसन नेपालको 8औं राष्ट्रिय अधिवेशनमा बोल्दै उपप्रमुख डंगोलले व्यवसायीहरू पनि उपभोक्ता भएकाले फास्ट फुड तथा रेस्टुरेन्टहरूले गुणस्तरमा ध्यान दिन आवश्यक रहेको बताएकी हुन्। उनले पछिल्लो समय गुणस्तरका विषयमा प्रश्नहरू उठ्दै आएकाले त्यसमा विचार पुर्याउन व्यवसायीहरूलाई आग्रह गरेकी छन्। उनले होटल तथा फास्ट फुडहरू ठूलो स्पेस र पूर्वाधारहरूले मात्रै 5 तारे होटल नहुने पनि बताएकी छन्। उनले 5 तारे हुनका लागि गुणस्तरीय हुन आवश्यक रहेको बताएकी छन्। महानगरले फास्ट फुडहरूमा विभिन्न खालका स्टार स्टिकरहरू राख्ने अभियानमा रहेको उनले बताएकी छन्।
फास्ट फुड मध्ये पनि यो चाहिँ 5 स्टार हो है। 5 स्टार भनेको इन्फ्रास्ट्रक्चरले मात्र हुँदैन नि होइन, ठुल्ठुलो बिल्डिङ हुने बित्तिकै 5 स्टार, ठुलो स्पेस हुने बित्तिकै 5 स्टार होइन। क्वालिटीमा, गुणस्तरमा यो ठाउँ चाहिँ 5 स्टार हो, यो हरियो स्टिकर हो भनेर विभिन्न क्याटेगोरी राख्ने, स्टिकर राख्ने सिस्टम पनि हामीले अहिले काम गरिरहेका छौँ।
उपप्रमुख डंगोलले महानगरले व्यवसायीहरूको व्यापार व्यवसाय सहजीकरणका लागि काम गरिरहेको बताएकी छन्।
अब इकोनोमिक न्युज।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अब कुनै पनि नागरिकले खाद्य अभाव झेल्नु नपर्ने बताएका छन्। सोमबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री भण्डारीले खाद्य सम्प्रभुता नागरिकहरूको संवैधानिक अधिकार भएको उल्लेख गर्दै त्यसलाई पूरा गर्ने जिम्मा सरकारले लिएको बताए। उनले सरकारले खाद्यान्न ढुवानीमा अनुदान दिँदै आएको समेत उल्लेख गरेका छन्। साथै उनले देशभरका नागरिकको सहज र सस्तो मूल्यमा खाद्यान्न प्राप्त गर्न सकुन् भनेर समय समयमा अनुदान दिँदै आएको पनि स्मरण गराए। सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग गर्ने कार्यविधिलाई पास गरेको उल्लेख गर्दै उनले अब सरकारी कार्यालयहरूमा नेपाली कागजको प्रयोग नगरे बेरुजु आउने समेत प्रश्न पारे। सार्वजनिक निकायमा स्वदेशी वस्तुको मात्र उपभोग गर्ने कार्यविधिलाई कडाइका साथ पालना गर्नुपर्ने उनको भनाइ छ।
आज आम नेपालीहरूले खाद्य अभावले बाँच्न नपरोस्, खाद्य सम्प्रभुता संवैधानिक अधिकार हो, त्यसलाई पुरा गर्ने परिभाषित जिम्मा सरकारले यसलाई दिएछ। अब अलिअलि सरकारले ढुवानीमा केही अनुदान दिएछ, चाडपर्व लक्षित केही सहुलियत मूल्यमा अनुदान दिएछ, अनि हाम्रो अलि दुर्गम भूगोलमा चाहिँ पनि केही अनुदान दिएछ।
साथै मन्त्री भण्डारीले विदेशी वस्तुको आयात प्रतिस्थापन गर्दै स्वदेशी वस्तुको उपभोगमा जोड दिनुपर्ने समेत बताएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासंघले स्वदेशी तथा विदेशी मालवाहक सवारी साधनको भारवहन नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले विदेशी तथा विदेशी मालवाहक सवारी साधनको भारवहन नियन्त्रण गर्न सरकारसँग माग गरेको हो। पत्रकार सम्मेलनमा महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले सरकारले उदासीनता देखाए अन्य सडक संरचनाहरूमा समेत क्षति पुग्ने बताए। उनले सडक संरचना बचाउन र दुर्घटना न्यूनीकरण गरी सर्वसाधारणको जीवन रक्षा गर्न, उपभोक्ताहरूलाई सर्वसुलभ सेवा प्रदान गर्न र ट्रकको क्षेत्रमा भएको खरबौंको लगानी सुरक्षित गर्न माग समेत गरे। उनका अनुसार महासंघले भारतीय मालवाहक सवारी साधनको निर्बाध आवागमनमा रोक लगाई 72 घण्टे प्रवेश पास खारेज गर्नुपर्ने, मालवाहक सवारी साधन भारवहन नियमन सम्बन्धी कार्यविधि 2074लाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने माग समेत गरेका छन्। साथै अधिक भारवहन गरेको पाइए जरिवाना सहित अधिक भारलाई अनलोड गर्न लगाई भार मिलान गरेर मात्रै अगाडि बढ्न दिनुपर्ने माग समेत राखेका छन्।
तोकिएको भारवहन क्षमता अनुरूप सञ्चालन भए नभएको विषयमा चेक जाँच गर्न प्रयोजनार्थ प्रयोग गर्न दिने र सो तौलपुल यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र नेपाल प्रहरीले समन्वय गरी कडाइका साथ लागू गर्ने भनी।
पुस 26 गते भारतीय मालवाहक NL 01 AH 5161 नम्बरको सवारी साधनले अत्याधिक भारवहन गरी सञ्चालन भएकोले दुम्कीबासमा रहेको विनय खोलाको पुल भाँसिएको थियो, जसबाट सवारी साधन सञ्चालनमा समेत बाधा पुगेको छ। शेयर बजार नेप्से आज पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.54 अङ्कले घटेर 2594.13 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, बीमा उत्पादन, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज आत्मनिर्भर लघुवित्त र सिन्धु विकास बैंकको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन बाराही हाइड्रोपावर कम्पनीको शेयर भने 10%ले बढेको छ। नेप्से घटे पनि आज कारोबार रकम भने बढेको छ। हिजो 3 अर्ब 99 करोडको शेयर कारोबार भएकोमा आज 322वटा कम्पनीका 1 करोड 38 लाख कित्ता शेयर किनबेच हुँदा 6 अर्ब 65 करोड रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै NRN infrastructure and development कम्पनीको 45 करोड रुपियाँ शेयर किनबेच भएको छ। अब इन्टरनेसनल न्युज।
अमेरिकाको लस एन्जलसमा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 24 नाघेको छ। नेपाली समय अनुसार आज बिहानसम्ममा ज्यान गुमाउनेको संख्या 24 नाघ पुगेको लस एन्जलस काउन्टीका स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्यालिफोर्नियाका मौसमविदहरूले यो क्षेत्रमा थप तीव्र हावा चल्ने भएकाले आगलागी अझै फैलिन सक्ने चेतावनी दिएका छन्। अझ धेरै ठाउँमा लागेको आगो नियन्त्रण हुन सकेको छैन। दमकल हेलिकप्टर मार्फत आगो निभाउने प्रयास भइरहेको खबरमा उल्लेख छ। आगलागीका कारण इटन र पालिसेन्ट क्षेत्र बढी प्रभावित भएका छन्। आगलागीका कारण सबैभन्दा बढी क्षति भएको पालिसेन्टमा 23,000 एकड जमिनभन्दा धेरै क्षेत्र जलेको छ। अमेरिकाको एक निजी मौसम अनुगमन कम्पनीले आगलागीबाट आर्थिक क्षतिको प्रारम्भिक अनुमान बढाएर 250 देखि 270 अर्ब अमेरिकी डलरसम्म पुर्याएको छ।
अब sports news. Jay trophy elite cup 2081 को उपाधिका लागि विभागीय टिम नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी भिड्ने भएका छन्। खेल मंगलबार बिहान 9:30 बजे सुरु हुनेछ। वीरगञ्जमा हुने फाइनल खेल 3 दिवसीय ढाँचामा हुनेछ। फाइनल खेल माघ 3 गते सकिनेछ। विनोद भण्डारीको नेतृत्वमा रहेको आर्मी र आरिफ शेखको नेतृत्वमा रहेका पुलिस बीचको खेल निकै नै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
नेपाली क्रिकेट इतिहासमा पहिलो पटक सेतो जर्सी र रातो बलको प्रयोग भएको क्रिकेट प्रतियोगिता जय ट्रफी एलिट कपको उपाधि भिडन्त मंगलबार हुँदैछ। मध्य प्रदेशको वीरगञ्जमा हुने फाइनल खेलमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब इतिहास रच्ने दौडमा हुनेछन्। खेल मंगलबार बिहान 9:30 बजे सुरु हुँदा विनोद भण्डारीको कप्तानीमा रहेको आर्मी र आरिफ शेखको कप्तानीमा रहेको पुलिस एकअर्कालाई पराजित गर्ने धुनमा हुनेछन्। राष्ट्रिय खेलाडीले भरिपूर्ण दुवै टोली उच्च मनोबलका साथ मैदानमा उत्रिँदा नेपाली दर्शक समेत उत्तिकै उत्साहित हुनेछन्। 3 दिवसीय ढाँचामा हुने फाइनल खेलको नयाँ अनुभव नेपाली खेलाडीले लिनेछन्। समूह चरणमा उत्कृष्ट नतिजासहित शीर्ष स्थानमा रहँदै पुलिस फाइनलमा पुगेको हो भने आर्मी दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। समूह चरणमा पुलिसले दुई खेल जित्दा एकमा ड्र खेलेको थियो। आर्मीले एक खेल जित्दा दुई खेलमा ड्र खेलेको थियो। समूह चरणमा पुलिसले पहिलो खेलमा आर्मीसँग ड्र खेल्दा मधेस र बागमती प्रदेशलाई स्पष्ट जित निकालेको थियो। आर्मीले पहिलो खेलमा पुलिससँग ड्र खेल्दा दोस्रो खेलमा बागमती प्रदेशसँग ड्र खेल्यो भने तेस्रो खेलमा मधेस प्रदेशलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। प्रतियोगितामा नेपाली बलरले दमदार प्रदर्शन गरिरहेका छन्। ब्याटिङमा औसत रहे पनि बलिङतर्फ नेपाली खेलाडीले रातो बलमा विकेटको वर्षा गरेका छन्। पुलिसका लागि ललित नारायण राजवंशी र कुशल भुर्तेल नायक बनिरहेका छन्। पेसमा गुलसन झाले समेत उत्तिकै राम्रो प्रदर्शन गरिरहेका छन्। आर्मीको बलिङमा दुई स्पिनर साहब आलम र पवन कार्की चम्किँदा आकाश चन्दले पेसमा प्रशंसनीय योगदान गरिरहेका छन्। प्रतियोगितामा पेस बलर भन्दा स्पिन बलरले विकेट झारेका छन्। पुलिसको ब्याटिङमा अमित श्रेष्ठ र अर्जुन साहुदले प्रभाव जमाइरहेका छन्। अमितले राम्रो रन बटुलिरहेका छन् भने अर्जुनले अन्य खेलाडीलाई साथ निभाइरहेका छन्। आर्मीका लागि इमरान शेख र बसिर अहमदले मनछुने ब्याटिङ गरिरहेका छन्। एलिट कपमा सर्वाधिक रन प्रहार गर्नेको शीर्ष स्थानमा मधेसका मयन यादव रहेका छन्। उनले 268 रन प्रहार गरेका छन्। दोस्रो स्थानमा पुलिसका अमित श्रेष्ठ रहेका छन्। उनले 224 रन प्रहार गरेका छन्। तेस्रो स्थानमा शुभकन साकार रहेका छन्। उनले 197 रन प्रहार गरेका छन्। फाइनल खेल्न लागेका अमितलाई सर्वाधिक रनको शीर्ष स्थान कब्जा गर्ने अवसर रहेको छ। यस्तै बलिङमा सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष स्थानमा आर्मीका साहब आलम रहेका छन्। उनले 21 विकेट लिएका छन्। दोस्रो स्थानमा पुलिसका ललित नारायण राजवंशी रहेका छन्। उनले 19 विकेट लिएका छन्। तेस्रो स्थानमा बागमतीका कप्तान सन्दीप लामिछाने रहेका छन्। उनले 18 विकेट हात पारेका छन्। फाइनलमा पुगेका दुई टोली आर्मी र पुलिसका अलावा बागमती प्रदेश र मध्य प्रदेश गरी जय ट्रफी एलिट कप 2081मा 4 टोली सहभागी भएका थिए। राष्ट्रिय क्रिकेट टोलीका मुख्य खेलाडी सन्दीप लामिछानेले बागमतीको कप्तानी गरेका थिए भने मधेसको कप्तानी हरिशङ्कर शाहले गरेका थिए। क्यानले पुस 6मा नेपाल प्रिमियर लिग NPL सम्पन्न गरेर विश्वभरि चर्चा पाएको छ। टेस्ट फर्म्याटमा खेलाइएको जय ट्रफीले नेपाली क्रिकेटको विकास र विस्तारमा टेवा पुग्ने नेपाल क्रिकेट संघ क्यानले विश्वास लिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
नेपाली महिला टोलीले किर्गिस्तानसँग खेल्दै फागुनमा आयोजना हुने फोर नेसन्स कपको सुरुवात गर्ने भएको छ। दशरथ रंगशालामा फागुन 5 देखि 14 गतेसम्म आयोजना हुने फोर नेसन्सको पहिलो दिनको पहिलो खेल म्यानमार र लेबनान बीच हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार जारी गरेको खेल तालिका अनुसार फागुन 8 गते लेबनानको सामना गर्ने नेपाली टोलीले फागुन 11 गते लीग चरणको तेस्रो तथा अन्तिम खेल फागुन 14 गते म्यानमारसँग खेल्नेछ। नेपालको सबै खेल साँझ 5:30 बजे सुरु हुनेछ। चार टोलीका लागि पछि शीर्ष 2 स्थानमा रहने टोलीले फागुन 26 गते फाइनल खेल्न पाउनेछन्। नेपाली महिला टोली हाल मुख्य प्रशिक्षक विहीन छ। कार्तिकमा साफ च्याम्पियनसिपको फाइनलमा नेपाल बंगलादेशसँग 2-1ले पराजित भएपछि तत्कालीन मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पदत्याग गरेका थिए। एन्फा महिला लीग माघ 16 गते सकिएपछि फोर नेसन्सका लागि महिला टोली तयारीमा जुट्ने सम्भावना छ। अस्ट्रेलियाले आउँदो च्याम्पियन्स ट्रफी 2025 का लागि प्रारम्भिक 15 सदस्यीय टोली घोषणा गरेको छ। प्याट कमिन्सको नेतृत्वमा च्याम्पियन्स ट्रफीका लागि 15 सदस्यीय टोली घोषणा गरिएको हो। कमिन्सले व्यक्तिगत कारणले जनवरी र फेब्रुअरीमा श्रीलङ्कामा हुने टेस्ट श्रृङ्खला गुमाउने भए पनि फेब्रुअरी 19 देखि पाकिस्तान र संयुक्त अरब इमिरेट्समा आयोजना हुने एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा अस्ट्रेलियाको नेतृत्व गर्नेछन्। टोलीमा अनुभवी तीव्र गतिका बलर जोस हेजलवुड पनि समावेश छन्। अस्ट्रेलियाले यसअघि 2006 र 2009मा च्याम्पियन्स ट्रफी जितेको थियो। नवौं संस्करण 2017 पछि पहिलो पटक आयोजना हुँदैछ। अस्ट्रेलियाले समूह चरणमा अफगानिस्तान, इङ्ल्यान्ड र दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछ। यो च्याम्पियन्स ट्रफी मुख्य रूपमा पाकिस्तानमा आयोजना हुनेछ भने भारतसँगको खेलहरू राजनीतिक कारणले संयुक्त अरब इमिरेट्समा हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारले सिफारिस गरेका 5 मध्ये 4 अध्यादेश जारी। भूमि सम्बन्धी अध्यादेश अध्ययनकै क्रममा रहेकाले जारी हुन सकेन। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्र असन्तुष्टि चुलियो। सरकार ढाल्ने लक्ष्यसहित विपक्षी दललाई मोर्चाबन्दीमा उभ्याउने माओवादी अध्यक्ष प्रचण्डको प्रयास। सहकारी रकम हिनामिना प्रकरणमा मुछेका रासोपा सभापति लामिछानेको बहस आज पनि सकिएन। प्रधानमन्त्री ओली विरुद्ध रासोपा कार्यकर्ताले गरे अदालत परिसरमा नाराबाजी। नेपाली राहदानी विश्वमा सबैभन्दा कमजोर भएको भन्दै सांसदहरूले गराए परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण। देशको छवि र इज्जतमाथि नै प्रश्न उठ्न थालेकोमा चिन्ता। र अमेरिकाको लस एन्जल्समा भएको आगलागीमा परी ज्यान गुमाउनेको संख्या 24 नाघ्यो। आगलागीका कारण इटन र पोलिसेट्स क्षेत्र बढी प्रभावित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।